नमस्ते, नमस्कार। संयुक्त मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम समय संवादमा तपाईलाई स्वागत छ। म शम्भु। अचेल देशमा चुनावी माहौल तातिएको छ र चुनावी माहौल तातिएपछि उम्मेदवारहरू जनताको घरमा आफ्ना मत माग्नको लागि व्यस्त भएका छन् र यो कार्यक्रम मार्फत हामी तपाईहरूमाझ बारम्बार जनताका विचार, जनताले लिएर आएका एजेन्डा, उम्मेदवारका विचार र उम्मेदवारले जितेपछि गर्ने योजना के के हुन्, यी र इत्यादि विषयमा छलफलसहित हामी कार्यक्रममा ल्याउन गर्दछौँ। र अहिले हाम्रा स्टुडियोमा हाम्रा निमन्त्रण स्वीकार गरी आज पाहुनाको रूपमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा सिरहा निर्वाचन क्षेत्र नम्बर 1 बाट नागरिक उन्मुक्ति पार्टी नेपालका उम्मेदवार, युवा नेता भनौँ, प्रविण कुमार चौधरी हामी समक्ष हुनुहुन्छ। उहाँलाई सबभन्दा पहिला स्वागत गरौँ। नेताजी, तपाईँलाई स्वागत छ।
धन्यवाद। जय नागरिक। सम्पूर्ण हाम्रा क्षेत्रका मतदातालाई चाहिँ मेरो शुभ बिहानी भन्न चाहन्छु।
शुभ बिहानी सँगै अब हामी केही कुराकानीमा केन्द्रित हुनेछौँ र केन्द्रित भएपछि सबभन्दा पहिला प्रवीण चौधरीज्यू पत्रकारिता क्षेत्रमा हुनुहुन्छ। उहाँको अलिकति प्रोफाइल हेर्दाखेरि पत्रकारिता क्षेत्रबाट अगाडि बढ्दै बढ्दै आज एउटा उम्मेदवारको रूपमा हामी समक्ष आउनुभएको छ। प्रवीणज्यू, तपाईँ पत्रकारिता क्षेत्रसँगै यो राजनीतिमा किन?
विगत लगभग 30 वर्षको पत्रकारिता यात्रामा मैले पाएको राजनीतिक दल आबद्ध पत्रकारहरूले गर्दा वास्तविक जनताका समस्याहरू सार्वजनिक हुन सक्दैन, समाधान हुन सक्दैन, यथावत समस्याहरू देखिन्छ। तसर्थ पत्रकारिता मार्फत मैले जुन अनुभव, सामाजिक अनुभवहरू बटुलेँ, मलाई लाग्यो होइन अब जुन छ समय आइसकेको छ पुस्तान्तरणको, र पुस्तान्तरणको लागि हामी अगाडि बढ्नै पर्छ युवा पुस्ता, र परिवर्तन पनि त्यसपछि मात्र सम्भव छ र परिवर्तनको लागि पुस्तान्तरण चाहिन्छ। र म आज यहाँहरू समक्ष एउटा उम्मेदवारको हिसाबले उपस्थित छु।
अब भन्ने पर्दाखेरि अलिकति म तपाईँलाई पछाडि लैजान चाहन्छु। पछाडि यस कारणले कि तपाईँ नागरिक उन्मुक्ति पार्टीबाट तपाईँको पार्टीको संरक्षक रेशमलाल चौधरीको बारेमा अलिकति जान्न चाहन्छौँ र जनतालाई पनि जान्न अलिकति प्रयास गर्दैछौँ हामी।
हजुर।
उहाँको केही कारणवश भनौँ उहाँको उम्मेदवारी खारिज भएको छ, यसबारेमा के छ तपाईँको विचार?
मैले रेशम सरलाई चिनेको झन्डै झन्डै 2053 देखि हो।
53देखि। हजुर।
उहाँ पनि संस्कृतिकर्मी, सांस्कृतिक कर्मी, पत्रकारिता क्षेत्रमा सक्रिय रहनुभएको हुनाले उहाँसँग मेरो चिनजान भएको थियो। रेशमजी विगतमा जुन उहाँको इमेज थियो, त्यो इमेजले गर्दा, उहाँले उठाएको पहिचानको मुद्दाले गर्दा म उहाँसँग जोडिन पुगेँ। वर्तमान परिवेशमा उहाँ एकपटक मान्य भइसकेको मान्छे, सेम प्रकृतिका मुद्दामा अन्य व्यक्तिहरू पनि सांसद बनिसक्नु भएको अवस्था छ, तर राज्यद्वारा द्वेषपूर्वक थारू समुदाय जो कि नेपालको रैथाने आदिवासी हुन् हैन, र शोषित हुनुहुन्छ, सम्पूर्ण थारू समुदाय, आदिवासी, दलित सबै शोषित हुनुहुन्छ राज्यद्वारा नै। राज्यमा सत्तामा पहुँच भएका समुदायले यी दबावका कुराहरू, विषयहरू जुन छ कागजमा त हुँदैन, कानुनमा त हुँदैन, तर व्यवहारमा त्यसरी दबाई राखेका यो विभिन्न उदाहरणहरू छ। रेशमजीको मुद्दामा खारिज गर्नुपर्ने चाहिँ होइन, तर यो एउटा प्रतिशोध हो। तर पनि हामीले के हुन्छ भने न्यायपालिकामाथि हामी विश्वास गर्ने मान्छे हौँ र त्यसलाई स्वीकार गऱ्यौँ र यसको जवाब भनेको आम जनताले नागरिक उन्मुक्ति पार्टी नेपालका उम्मेदवारहरूलाई मतदान गरेर विजयी बनाएर जवाब दिनेछन् भन्नेमा म विश्वस्त छु।
अब अलिकति म चुनावतिर जान चाहन्छु, किनभने अहिले प्रतिनिधि सभाको निर्वाचन गन्किरहेको छ देशमा।
हजुर,
गन्किरहेकै बेला आफ्ना उम्मेदवारहरू घर दैलोमा पनि व्यस्त छन् भोट माग्नको लागि, घर दैलोमा जनतालाई रिझाउनको लागि व्यस्त छन्। तपाईँको अहिलेको घर दैलोमा कतिको व्यस्त हुनुहुन्छ?
अब म एउटा कुरा भनौँ, सबभन्दा पहिलो कुरो राज्यले नै भ्रष्टाचारलाई प्रश्रय दिएको छ। कसरी भन्नुहुन्छ भने उम्मेदवारको खर्च तोकेको छ 28 लाख, 29 लाख, 30 लाख, 32 लाख। त्यो तोक्नु भनेको पनि एउटा भ्रष्टाचारलाई निरन्तरता दिनु हो। राज्यद्वारा नै भ्रष्टाचार गराइँदैछ भन्नेमा मेरो चाहिँ हो बुझाइ हो।
बुझाए।
अर्कोतिर के छ भने निर्वाचनमा देखावटीपन गरेर अत्यधिक प्रचार प्रसारमा खर्च गरेर मानौ कुनै एउटा उम्मेदवारले 30 लाख खर्च गर्छ, 30 लाख खर्च गरेर कहाँबाट त्यो पैसा ल्याउने? संसदीय कोष छैन। सांसदले पाउने भनेको सीमित रकम हो, वार्षिक मासिक सीमित रकम हो, त्यसले 30 लाख उठ्दैन। भनेपछि भ्रष्टाचारलाई प्रश्रय राज्यले नै दिइरहेको छ भन्ने मेरो मान्यता हो। अर्कोतिर घर दैलो, म हरेक गाउँमा हरेक टोलमा गएर भेटघाट गर्दैछु। मेरो धेरै टिमलाई लिएर गएको छैन, मैले सीमित व्यक्ति लिएर जाने, सीमित साथीहरू जानुहुन्छ, त्यो पनि स्वेच्छाले। प्रवीणजीको जुन छ नि नागरिक उन्मुक्ति पार्टी नेपालको मुद्दा, पहिचानको सवाल र भौगोलिक सांस्कृतिक पहिचान र सङ्घीयतालाई कसरी जोगाउन सकिन्छ भनेर साथीहरूले मलाई सहयोग गर्दै हुनुहुन्छ र त्यसै अनुरूप हरेक गाउँमा मलाई साथीहरूले बोलाउनुहुन्छ। त्यो गाउँमा गएर टोलवासीसँग भेटेर म मेरो विचार राख्ने गरेको छु, भिड गर्ने गरेको छैन। समयको पनि महत्त्व हुन्छ र हरेक व्यक्तिको समय उत्तिकै महत्त्वपूर्ण हुन्छ। तसर्थ मैले त्यो हरेक घर घरमा गएर 10 मिनट दिनुभन्दा टोलमा एक ठाउँमा बस्यो, सबैलाई आफ्नो विचार राख्यो र सबैसँग मतको अपेक्षा गर्दै म त्यहाँबाट बिदा लिएर अर्को गाउँतिर प्रवेश गर्ने गरेको छु।
भन्दाखेरि तपाईँको मत माग्ने शैली फरक छ।
हजुर,
अझ भन्दैखेरि तपाईँ एउटा युवा जोसिला उम्मेदवारको रूपमा छ। एउटा अहिलेको परिवेशमा अहिलेको ट्रेन्डमा के छ भने नयाँ र पुरानो कुरा धेरै आइरहेको छ। अब यसमा खुलेर त हामी कुरा गर्न अलिकति अप्ठ्यारो हुन्छ। नयाँ
निकै सान्दर्भिक प्रश्न हो यो। अब यसलाई म कसरी तपाईँलाई भनौँ भने पुराना भन्दै सबै नराम्रा हुँदैनन्, नयाँ भन्ने बित्तिकै सबै राम्रा हुन्छन् भन्ने पनि होइन।
हुँदैनन्, हुँदैन, छैन छैन।
नयाँ भन्ने बित्तिकै उहाँको विगत के थियो र पारिवारिक ब्याकग्राउन्ड के छ, समाजमा उहाँको भूमिका सकारात्मक र नकारात्मक दुईटै भूमिकालाई कम्पेयर गर्नुपर्छ। कसैले कोभिडको समयमा मजाले 100 जना 200 जनालाई खाना खुवाउनु भयो, उहाँले आफ्नो खल्तीको पैसाले खुवाउनु भएको होइन, त्यो पनि अनुदानबाट कसैले दान गरेर आएको चामलबाट खुवाउनु भएको थियो। पशुपति क्षेत्रमा कोभिडको समयमा जुन छ एउटा ठुलो सेन्टर स्थापना गर्ने भनेर रकम सङ्कलन गर्नुभयो, स्थापना भएन, त्यो पैसा कहाँ गयो? खल्तीमा, हैन? त्यस्ता प्रवृत्तिका व्यक्तिहरू पनि अहिले धेरै उम्मेदवार भएका छन्। युवा पुस्ताको कुरा गर्दैछु म। त्यसबाट सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ र वास्तविकता के हो उम्मेदवारको बारेमा मतदाताहरूले राम्रोसँग बुझेर अनि मात्र मतदान गर्न आग्रह गर्छु। मलाई नै गर्नुपर्छ भन्ने छैन, मभन्दा पनि राम्रा व्यक्ति कोही छन् भने उहाँलाई जिताउनुहोस्, मतदान गर्नुहोस्, केही फरक पर्दैन। म त्यसमा जुन छ सहज छु भने तपाईँहरूलाई लाग्छ भने मलाई मतदान गर्दा हुन्छ। म तपाईँहरूको सेवक भएर काम गर्नेछु, न कि राज गर्न आएको होइन। म नेता बन्नु पनि छैन, सेवक भएर काम गर्छु। तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, क्षेत्रमा समस्याहरू त धेरै छन्, योजना नेताले सांसदले ल्याउने होइन, समस्या जुन गाउँमा जुन ठाउँमा समस्या हुन्छ त्यो समस्या त्यहाँका जनताले हामीलाई देखाइदिने हो संसदलाई। संसदको काम के हो भने राज्य र जनताका बीचका एउटा जुन छ पुलको काम गर्ने हो।
पुलको काम।
उनले त्यो योजना ल्याउने होइन, योजना समस्या समाधान गर्नलाई त्यो योजना कहाँबाट स्वीकृत गराएर ल्याउनुपर्छ र समाजमा त्यो समाधान गर्नुपर्छ भन्ने हो र त्यो म गर्न चाहिँ तयार रहन्छु।
अब प्रवीण चौधरीज्यू नागरिक उन्मुक्ति पार्टी नेपालबाट उम्मेदवारी दिनुभएको छ।
हजुर
विभिन्न किसिमका एजेन्डाहरू होला उम्मेदवारज्यूको, होइन?
हजुर,
त्यो एजेन्डा सहित तपाईँको उम्मेदवारी किन?
राम्रो प्रश्न हो यो। एउटा उम्मेदवार भइसकेपछिको जस्तै यो मेरो के छ भने यो क्षेत्र 41वटा वडा भएको हाम्रो सिरहा 1 नम्बर क्षेत्र, जसमा भारतीय सिमाना पनि जोडिएका छन् र ठाडी भन्सार जुन चाहिँ ठाडी बजार विगतमा एकदम उज्यालो हुन्थ्यो, चहल पहल भइरहन्थ्यो, अहिले त्यो सुनसान भइसकेको छ।
एक नम्बर क्षेत्र 41 जोडिएका छन्।
त्यसको कारण मैले बुझेको छु र त्यसको लागि मेरो पहिलो प्रयास के हुनेछ भने ठाडी भन्सारलाई खुल्ला गर्ने।
पहिलो
पहिलो ठाडी भन्सारलाई खुल्ला गर्ने मेरो पहिलो प्रयास। दोस्रो, यो जुन 41वटा वडा छ त्यो वडालाई एउटा रिङ रोड जस्तो बनाएर सडक सञ्जाल जोडिदिने दोस्रो काम मेरो त्यो हुनेछ। र त्यसको लागि संसदसँग बजेट छैन, तर अर्थ मन्त्रालयसँग बजेट छ। राष्ट्रिय योजना आयोगसँग योजना स्वीकृत गराएर अर्थ मन्त्रालयबाट पारित गराउने हो मैले। यी कुराहरू जुन मैले पुल पहिले नै भनिसकेँ, मैले पुलको काम गर्ने हो, जनता र राज्य बिचको पुलको एउटा काम गर्ने हो। काठमाडौँमा पत्रकारिता गर्दै गर्दा यस्ता विषयहरू मैले राम्रोसँग बुझेको छु। दोस्रो कुरो यहाँ के छ भने भ्रष्टाचार कसरी अन्त्य गर्ने, यो एउटा प्रमुख चुनौती चाहिँ हो।
चुनौती छ,
तर पारदर्शिता र सुशासन कायम भयो भने भ्रष्टाचार पनि स्वतः कम हुन जान्छ। अहिले जुन चाहिँ कुनै योजना गाउँमा आयो भने त्यो योजनामा 80% पैसा खाँदा रहेछन् भन्ने हल्ला सुनिन्छ, 20% मात्रै काम हुन्छ। भनेपछि कस्तो काम होला त त्यो? यो एउटा आम जनताले पनि बुझेका छन्। तसर्थ ती योजनाबाट 80 होइन 90% काम होस्। उपभोक्ता समिति जुन बन्छ, जसले पुरा समय दिन्छ, त्यसको एउटा क्राइटेरिया बनाएर जसले दिनभरि समय दिएको छ उसको लागि एउटा पारिश्रमिक तोक्नुपर्छ। उपभोक्ता समितिको सदस्य हुँदैमा उसले पैसा पाउनुपर्छ भन्ने होइन, पारिश्रमिक तोक्ने हो। दिनको 300 अथवा 500 अथवा 1000 कति हुन्छ त्यो क्राइटेरिया बनाएर तोक्ने हो र काम जुन छ अत्यधिक राम्रोसँग गराउनुपर्छ भन्ने मेरो मान्यता रहेछ।
तपाईँको एजेन्डा अलिकति मलाई फरक जस्तो लाग्यो। अरू अरू उम्मेदवारहरूको शिक्षामा म जोड दिन्छु, कृषिमा म जोड दिन्छु, स्वास्थ्यमा म जोड दिन्छु भएर आउँछ। तपाईँको फर्स्ट एजेन्डा भनेको भन्सारलाई स्तर उन्नति गर्ने हो, किन होला यो तपाईँको फर्स्ट एजेन्डा?
हजुर,
यसमा के छ?
के छ, भन्सार खुल्ला भयो भने सडक विस्तार स्वतः गराउन सहज हुन्छ। दोस्रो कुरा, सडक सहज भयो भने कृषि सडकहरू पनि त्यसमा जोडिएर आउँछन् लिङ्क रोडको रूपमा, किसानको लागि पनि त्यो सहज भयो। त्यसपछि कृषिको क्षेत्रमा बोर्डिङको व्यवस्था गर्न यातायात खेतसम्म पुग्यो भने, सडक त्यहाँ छ भने बोर्डिङ बनाउनलाई पनि सहज हुन्छ।
सजिलो।
विद्युत को जुन छ जडान गरेर त्यो खेतसम्म पुर्याउनलाई पनि सहज हुन्छ। त्यसको लागि म सहकार्य गर्छु, विद्युत प्राधिकरणसँग सहकार्य गर्छु, सडक विभागसँग सहकार्य गर्छु। जे जे आवश्यकता हुन्छ त्यो आवश्यकता अनुसार मैले सम्बन्धित निकायमा सहकार्य गरेर सल्लाह गरेर योजना ल्याउँछु।
धेरै राम्रा कुराहरू आइरहेछ। हाम्रा युवा नेता भनौँ, जुझारू नेता भनौँ, सहनशीलताका खानी छ उहाँसँग। मैले उहाँको मुखारबिन्दबाट सुनिरहेको शब्दहरू हामीलाई अलिकति हामी कहाँ कुरा गरिरहेका छौँ जस्तो लागिरहेछ। अब उहाँ पत्रकारिता क्षेत्रबाट हाम्रो उमेर राजनीतिक क्षेत्रमा अलिकति होमिएको छ। उहाँको अलिकति सानो छ यो चक्की छाप, होइन, के भन्छ सर, जाँतो भन्छ नेपालीमा, र के चकिया, चकिया कुन शब्द?
जातो चकिया, चकिया चकिया थारू भाषा, मैथिली भाषा, भोजपुरी।
थारू भाषा अथवा मैथिली भाषामा चकिया भन्छ। त्यो छाप लिएर उहाँ सिरहाको निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको छ। अलिकति एजेन्डा तपाईँहरूसँग छ, होइन? त्यो एजेन्डाहरूको बारेमा अलिकति ब्रिफिङ गरिदिए भए राम्रो हुन्थ्यो कि।
मैले जुन छ एकदम छोटकरीमा बनाएको छु र आम मतदाता बीच मैले प्रस्तुत पनि गर्ने गरेको छु।
हजुर,
मेरो अब यसलाई जुन छ स्थानीय भाषा मैथिलीमा मैले चाहिँ लेखेको छु। भौगोलिक तथा सांस्कृतिक पहिचान सहितको समग्र विकास चाहिँ हुनुपर्छ। अब यो शब्द भनेपछि भौगोलिक र सांस्कृतिक भन्ने बित्तिकै के हुन्छ भने हाम्रो क्षेत्रमा खास गरेर तराई मधेसमा विभिन्न समुदायको विभिन्न संस्कृति छ हैन, विभिन्न किसिमको पहिरन छ हैन, विभिन्न किसिमको भाषा छ र संस्कृति भन्नाले के हुन्छ, वैवाहिक कार्य होस् अथवा व्रतबन्धको कार्यक्रम होस्, जो हरेकको फरक फरक छ हो, त्यो आफैमा एउटा पहिचान हो र त्यो पहिचानलाई हामीले उजागर गर्दै त्यस अनुसार नै विकासको कार्य अगाडि बढाउने भनेर एउटा भनेका छौँ।
पहिचान होस्।
त्यसरी नै शिक्षा र खेलकुदको सन्दर्भमा हाम्रो क्षेत्रमा किन शिक्षाको यो हब किन बनाउन सकिँदैन यसलाई? यहाँका विद्यार्थी सक्षम छन्, उत्कृष्ट छन्, टप गरिराखेका छन्, अन्तर्राष्ट्रिय स्तरमा नाम कमाइराखेका छन् हाम्रा सिरहाका विद्यार्थीहरूले। तर त्यो विद्यार्थीलाई अध्ययनको लागि काठमाडौँ नै जानुपर्ने, विदेश जानुपर्ने किन? त्यो हब बनाउन पाए कति राम्रो हुन्थ्यो। अरू जिल्लाका विद्यार्थीहरू पनि आकर्षित हुने वातावरण तयार गर्नुपर्छ र त्यसको लागि मैले मेरो व्यक्तिगत तर्फबाट प्रयास सुरु गरिसकेको छु। म सांसद बने पनि नबने पनि त्यो प्रयास चाहिँ मेरो सुरु भइसकेको छ। अर्को कुरो के छ भने वृद्ध नागरिकहरू धेरैजसो के हुन्छ भने ग्रामीण परिवेशमा छोराछोरी बुहारीहरू सबै सहरीकरण भइसकेको देखिन्छ। वृद्ध वृद्धाहरूलाई रेखदेख गर्ने समेत कोही हुँदैन।
हुँदैन।
त्यसको लागि एउटा वृद्धाश्रम नभनौँ त्यसलाई, समग्रमा त्यसलाई भन्ने हो भने एउटा आश्रम भन्दा पनि त्यसलाई हामीले सेवा केन्द्र भनौँ, आश्रम नभनौँ, सेवा केन्द्र भनौँ। र वृद्धहरूलाई त्यो सेवा केन्द्रमा उपयुक्त स्वास्थ्य सेवा दिने, खानपानको व्यवस्था गर्ने, लुगाफाटाको व्यवस्था गर्ने र समग्र त्यो केयर टेकर त्यहाँ राखेर हामीले त्यसरी व्यवस्थापन गर्ने तयारी गर्दै क्षेत्रमा त्यसलाई हामीले दक्षिणी बेल्टमा एउटा, उत्तरी बेल्टमा एउटा, नगरपालिकामा एउटा र बिचमा एउटा, चारवटा त्यस्ता सेवा केन्द्र निर्माण गर्नेछौँ उपयुक्त ठाउँ हेरेर।
वृद्ध सेवा केन्द्र।
र त्यो सेवा केन्द्रमा वृद्ध असहायहरूलाई सम्पूर्ण व्यवस्थासहित त्यहाँ राख्नेछौँ। एउटा त्यो भयो। अर्को के छ भने गरिबीको रेखाभन्दा तल रहेका जुनसुकै समुदायका परिवार किन नहोस्, आर्थिक उपार्जन गर्नको लागि उहाँहरूलाई कसरी सक्षम बनाइदिने हो। अनुदान दिएर त्यो अनुदानको पैसा एकपटक आउँछ, सकिन्छ, अनुदान दिएर सम्भव हुँदैन। कुनै व्यक्तिलाई मैले 50,000 दिएर व्यवसाय सुरु गराएँ भने त्यो व्यवसायको लागि उहाँ उपयुक्त हुनुहुन्छ कि हुनुहुन्न, त्यसको पनि मूल्याङ्कन गरेर मात्र त्यसरी जुन छ सक्षम बनाउने हो, गरिबीको रेखाभन्दा माथि ल्याउने हो। एउटा त्यसमा मेरो प्रमुख भूमिका रहन्छ। अर्को के छ भने महिलाहरू गाउँघरमा धेरैजसो अहिले देखिन्छ पुरुष युवा पुस्ता जुन छ विदेशिएको देखिन्छ, महिला हजुर पलायन पनि हो र रोजगारीका सिलसिलामा बढी चाहिँ बाहिर गएको देखिन्छ।
देश पलायन भएको
र महिलाहरू घरमा यत्तिकै बसेर समय बिताउन गाह्रो। ती महिलाहरूलाई कुन महिलालाई कस्तो व्यावसायिक प्रशिक्षण दिएर व्यवसाय सञ्चालन गराइयो भने उहाँ चाहिँ आर्थिक उपार्जन सँगसँगै सामाजिक दायित्व निर्वाह गर्न सक्नुहुन्छ, त्यसको लागि व्यवस्थापन गर्नुपर्छ। खानेपानीको व्यवस्थापन, लाहान नगरपालिकामा खानेपानीको ट्याङ्की छ र हरेक घर घरमा पानी पुगेको छ। ग्रामीण क्षेत्रमा त्यो अवस्था छैन, पानी सुकिरहेको छ।
छैन,
त्यो पानी सुकिरहेको छ भनेपछि त्यो कसरी जल यहाँ जुन छ त्यसको जमावट हुने हो त? हामीसँग एउटा उत्कृष्ट ठाउँ छ उत्तरी क्षेत्र, चुरे क्षेत्र। चुरे क्षेत्रलाई एउटा उत्खनन गरेर त्यसमा ठुलो ताल एउटा बनाउनुपर्छ, जसले के हुन्छ भने पानी त्यहाँ सधैँभरि 12 महिना जमिरहोस्।
रिचार्ज गर्नको लागि।
र त्यसले के हुन्छ भने जमिन मुनि जुन छ पुरै रिचार्ज भइरहन्छ, पानी भइरहन्छ। हरेकको कलमा जुन छ आजभन्दा 30-40 वर्ष अगाडि 10 मिटरमा कल चापाकल राख्दा पानी मजाले आउँथ्यो। अहिले 100 मिटरमा पनि।